एउटा काइँयोमा कतिवटा रहेछ भनेको छ। यहाँनिर त त्यत्रो धेरै छैन। यहाँ हेर्नु न, बाफ्रे कतिवटा छ दाइ। दाजु के भनिदिन चाहनुहुन्छ कि?
किन दादाहरूलाई दुःख दिनु?
केही छैन, अलिकति बोलिदिनु पऱ्यो। के एक्जाम हुँदैछ फोर्थ इयरको, के भन्न चाहनुहुन्छ?
شايف عصافير ودماغي بتعمل.
Welcome back to my new video. त हजुरहरूलाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। यहाँ छ हाम्रो नन्ना मुन्ना। यो त ठुलो भइसक्यो त, यो त गतिलो पो हुन्छ त, यो त पछि गएर त। हाम्रो यहाँनिर बिहा ठ्याक्क बनाएको छ, बिउ चाहिँ हानेको छैन, जोतेर। अब यो कसले गाडेको, यो सफलकै काम होला। ठ्याक्कसँगले जोतेर रेडी छ, पानी सानी हालेर। एकचोटि पानी आयो अनि त्यसपछि पानी नै आएन। अनि पैनीको पानी ल्याएर चाहिँ ठ्याक्क, पैनी चाहिँ फेरि यहीँनिर छ क्या, यहीँनिर ठ्याक्क खेतमै आइपुग्छ, त्यही भएर लास्टै सजिलो हुन्छ हामीलाई चाहिँ। अनि यो जोतेर यत्तिकै छोडेको छ, यो पानी सुकाएको छ। एकचोटि जोतिसकेर पानी जमाएर फेरि पानी सुकाउनु पर्ने हुन्छ। अनि अब यसलाई बिउ चाहिँ कस्तो हुन्छ भने, बिउ ठ्याक्क बोरामा धान हालेर त्यसलाई पैनीमा लगेर छोडिदिनु पर्छ क्या। अनि छोडिदिएपछि चाहिँ त्यसमा बिरिरिरी उयो उम्रिन्छ क्वाटी जस्तै, अनि त्यसलाई ल्याउने अनि हान्दाखेरि सर्र आउँछ। एक प्रकारले त्यसरी हुन्छ। अनि अर्को चाहिँ कस्तो हुन्छ भने फुक्का बिउ हुन्छ क्या। भन्दाखेरि चेडक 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 दारी मिलाउनु पर्ने छ, कपाल मिलाउनु पर्ने छ। अनि हामी चाहिँ अब बुधबारेतिर लाग्छौँ। ल अब चाहिँ हामीले लाग्नुपर्ने हुन्छ। ल अलरेडी चाबी छ, फेरि सुमन सरले मलाई किन चाबी दिनुभएको, के हो यो? यहाँ पनि चाबी छ।
ए दुइटा
सरर दुईवटा भाले करर आयो त हो, बोकेर हिँड्नुपर्छ क्या हो? यता भालेर पोथिरह नि त। यहाँ चाहिँ हामी सुमन दाईको घर आइसकेको छौँ। अब सुमन दाईले यहाँ ब्याग राख्नुहुन्छ अरे, त्यसपछि हामी फेरि हाम्रो यात्रालाई कन्टिन्यू गर्छौँ। ल अब चाहिँ हामी तिनजना केटाहरू चढिसकेको छौँ। र अब राइडर त मै हो नि, गाउँको खतरा राइडर। ट्राफिकले भेट्यो भने त फेरि 1500 ड्याम ड्याम।
500ले हुँदैन नि अहिले त, 1000।
यहाँ नभएको बेला फेरि ट्राफिकलाई कहाँबाट दिनु हो? तिनजनालाई पक्रायो भने त 1000 हान्छ, 1000ले त मलाई 3 दिन मासु भात छ त नि।
होइन होला के हो?
के कसो हो मुर्रा, यो त निकै मोटो रहेछ यार मुर्रा। हेर्नु कस्तो बवाल फुलेको रहेछ यार। यहाँदेखि फेरि हामीले यतापट्टि छिर्नुपर्ने हुन्छ अबीको टाइममै।
ब्याङ्क गएको थियो, राम्रो खेल्छ क्रिकेट पनि।
ठ्याक्कसँगले गियर एक घटाएर स्वाट। फेरि म अलिक राइडर राम्रो भएर मात्रै हो कि होइन भने त के के हुन्थ्यो हुन्थ्यो नि। यहाँदेखि हामीलाई सिधा लाग्नुपर्ने हुन्छ। अब चाहिँ हामीलाई पुलिसको डर हुँदैन क्या, बालै हुँदैन क्या। अगाडि टुप्लुक्क निक्लिनु अरे यसो भन्दा भन्दा। म पाहाड हेर्नु त आज त कस्तो बवाल देखिँदै रहेछ त यहाँबाट। ए कटम कटम, ए आइतबारै छैन नि। पाहाड हेर्नु न सुमन दाइ, पाहाडतिर जानुपर्छ, पाहाडतिर जानुपर्छ क्या हो?
यहीँ आउँदा पनि हुन्छ।
म क्रस फायर छ त हौ यहाँ त, के हो? बजारमा आयौँ हामी ठ्याक्कैसँगले, बुधबारे बजार कस्तो राम्रो छ त।
सबै
अनि अगाडिको पाहाडले लोभ्याउँछ क्या मलाई त, यहाँको भ्यूले नि। अगाडिको पाहाड बवाल देखिन्छ।
साथीहरूको अफिस यही हो,
आज पाहाड खुलेको छ, खुलेको छ जस्तो छ।
आज खुलेको छ।
यहाँदेखि हामीले ठ्याक्कै यताभित्र छिर्नुपर्ने छ, ब्रदर सोइलन्समा जानुपर्ने हुन्छ हामीले। सट्टसँगले खुलेको रहेछ, भिड छ कि छैन भन्ने कुरो हो मेरो। भिड त रहेन रहेछ, यति भएपछि त हाम्रो काम भइहाल्यो नि। ल कतिखेर उत्रिस् त, कतिखेर उत्रिस् है भइगयो। ल भाइ राख त, तेरै सम्पत्ति हो भविष्यको। सो फाइनल्ली यतिखेर चाहिँ हामी सोइलेनमा आइसकेको छौँ। अनि सुमन सरको दारी सर्ट मिलाएर आज सुमन सरको स्पेसल डे हो है,
पुरै नि
फुल्ली स्पेसल आज।
एकदम मिलाएर छ्याक्कसँगले काट्नु पऱ्यो।
भन्ने कुरा
फुल्ली स्पेसल अरे, भतिजलाई पनि थाहा छ नि त फेरि, गाह्रो छ नि त फेरि, भतिजलाई पनि थाहा छ के हो आज किन स्पेसल हो भनेर होइन।
किन थाहा नहुनु।
हिरो बनाएर आज फेरि स्पेसल डे हो कि सरको, एकदम हिरो बनाउनु पऱ्यो क्या, एक प्रकारले बिहे नै हो भनौँ न।
कपाल पुरै
बिहे नै जस्तो हो क्या एक प्रकार। सरको नि बिहे जस्तै हो क्या, एकदम स्पेसल डे हो आज।
तिमी हो, तिमी त लोकल रे।
हामी त दुईजना चन्ती होइन। यो इयर is प्रवेश भाइ। तर यो के भयो कपाल?
के
तर मेरो पनि सेम यस्तै छ, तर मेरो लामो भएर देखिँदैन। यसको चाहिँ ठ्याक्क
मेरो ठ्याक्कै देखिन्छ नि
गाई चटुवा हो, गाईले चाटेको हो होइन?
हो। ए होला नि।
तेरो त यस्तै हो, मेरो चाहिँ गाईले पनि चाटेको। मैले जान जान चटाएर यस्तो स्टाइल बनाएको मैले चाहिँ। कत्रो छ यो 12 वर्षको मान्छे यत्रो छ क्या।
12 14 14 2 वर्षमा पाउनुभयो।
म 14 पुगिसकेँ, 14 वर्षको मान्छे, 14 वर्षको मान्छे मभन्दा ठुलो छ क्या। अब उभिँ त ए
अनि अलिक सानो छु नि म।
अलिक होचो छ, तर ज्यान चाहिँ मेरोभन्दा एकदम ठुलो छ। म 43 किलो, 43 किलो म। तँ कति किलो?
48।
दादा रे, म त 1 मन 3 किलो मात्रै छु त, 1 मन 3 किलो।
1 मन 8 किलो।
हँ
1 मन 8 किलो।
ठिकै छ त। एकछिन बाहिरतिरको भ्यू हेरिदिउँ न कस्तो रहेछ। हामी सुमन दाईलाई यतिकै छोडिदिएर बाइक लिएर हिँडिदिनु अरे, बुढो के गर्थ्यो होला। यहाँदेखि माथि चाहिँ के रहेछ एकचोटि चढेर हेर्नु। What is this? ए यहाँ त सबै लुगै सुकाउने मात्रै त छ नि त। तुलसी हेर, अब घर गाउँतिर तुलसीको महत्त्वै हुँदैन, यहाँतिर हेर्नु न अब यसरी गमलामा ठ्याक्क रोपेको छ। ए यो पकड त, तेरो दाइ कसरी जान्छ।
लिएर ए
अब डर पो लाग्यो त।
यताबाट जानु, यताबाट। ओ खतरा के खिलाडी, वाह खतरा के खिलाडी हो वाह।
चोर आयो भनेर कुट्छ है, चोर आयो भनेर फेरि गुडो भने त गाह्रो छ त।
म नै आइहाल्छु नि,
ओए हामी चाहिँ यहाँनिर माथि आइसकेको छौँ विथआउट पर्मिसन। यहाँनिर यत्रो चालचाल आइरहेको थियो, त्यही नि हामी आइदिउँ त, अब के छ त अनि।
आइदिनु त आइदिनु सक्यो नि अब।
मन्दिर, यहाँनिर मन्दिर छ, हनुमान मन्दिर। हनुमान मन्दिरको टुप्पोमा जे होस् शिव र पार्वती अनि गणेशको फोटो छ। जस राम्रै ठिकै। यो के को वाइफाईको त होइन नि?
होला नि, केही न केही त होला नि।
टोकिदियो टोकिदियो। भरे करेन्टको थियो भने त म त हो,
यतै यतै लिएर लिएर
करेन्टको थियो भने त मारिन्छ त, लाइनको थियो भने त। अनि you can C बुधबारे बजारको मिठो भ्यू।
योबाट यो घरमा जाउँ, अनि त्यहाँबाट सिटबाट गर्छु, त्यहाँबाट सिटबाट
कहाँ परेवा त कस्तो मजाले बसिहालेछ। ल अब हामी तलतिर जानुपर्ने हुन्छ।
ढोका लाग्छ,
ओए ए खत्रोका खेलाडी, म पनि फालिदिइहाल्छु नि यहाँबाट।
त्यहाँबाट त फ्यालिन्छ।
यो लो भाइ पक्रो भाइ,
ल ल
कहाँ कत्रो देखिँदो रहेछ।
ल वाह खतरा के खिलाडी, easy bro,
Easy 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 bro, easy. Do know what? Easy bro, just easy.
so beautiful English, A so beautiful Angrezi.
Angrezi is my very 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 nice. Do you know? Yeah. Let's go, let's go. So finally यतिखेर चाहिँ हाम्रो सुमन दाइले छिटक्क कपाल काटेर चाहिँ हामीले यहाँबाट निक्लिनु पर्ने हुन्छ। अब तपाईँ नै कुदाउनु होला।
होइन, कुदाउनु कुदाउनु।
ए कुदाउनु यार, ए कुदाउनु न यार, कुदाउनु न, हेलमेट नलाई कुदाउनु न, यसले कुदाउँछ कि?
म चिसो कपाल छ क्या। होइन,
हौ अँ कुदाउनु न, के छ र, सर कुदाउनु त लु।
हेलमेट नलाइकन उँभोबाट जानु।
यत्तिको मान्छे भएपछि के चाहियो होइन। मलाई यो हेलमेट लाएर कुदाउनै अल्छी लाग्यो क्या फेरि। अब जाने बेलामा के कुदाउनु भन्ने कुरो हो। आउँदा त मैले कुदाएँ, मलाई मजै आयो। अब जाने बेलामा चाहिँ सुमन दाइले कुदाउनु हुन्छ भन्ने कुरो आउँछ। हामी चाहिँ सुमन सरको घर आइपुगेको छौँ र यसलाई हामीले यहीँनिर छोडिदिनु पर्ने हुन्छ। भाडा निकालिहाल्नु मेरो भाइ।
भाडा
लिची टिप्न, लिची खाएर जाउँ।
बोर्डर छ हेर्नु त एकचोटि पछाडि।
छ त एक दुईवटा त छ, होस् भरे आउँछु। ल अब चाहिँ हामीले यहाँबाट लाग्नुपर्ने हुन्छ सडक लाएर चाहिँ।
कहाँ छ हौ लिची बोर्डर?
लिची छ नि एक दुईवटा, अस्ति सकेछ। परवेश भाइले अहिलेदेखि खाएको होइन नि लिची खान त।
बिहान 10:30 आएर रुखमा चढ्छ अब।
होइन होला, 10:30देखि 4:30 हो उसको।
Yeah.
एकदम ल मार। सो फाइनल्ली यतिखेर चाहिँ हामी घर पनि आइसकेको छौँ र अब चाहिँ हामी केही गर्नुपर्छ भने चाहिँ यसलाई मैले यहाँनिर ठ्याक्क राखिदिएँ हाम्रो, अनि यसलाई पनि हामीले ठ्याक्क मिलाएर राख्नुपर्ने हुन्छ। यहीबाट रेकर्ड गरिदिउँ एकचोटि आवाज। यति गरिसक्दा अघि कनेक्ट भयो क्या। अब बोल्दाखेरि हेलो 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 कनेक्ट भइसक्यो। अब योबाट आवाज आउन आँटिसक्यो, ए आउन आँटिसक्यो अरे, आउन थालिसक्यो। कस्तो सजिलो हुन्छ क्या। ठ्याक्क यो भित्र ठ्याक्क यसलाई हाल्यो अनि त्यसपछि त काम भइहाल्छ नि। Hello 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 Manoj दाई, how are you doing? Can you tell 2 words for vlog?
हामीलाई इङ्ग्लिस आउँदैन भन्नु नि त।
के भन्ने हो,
हामीले ठ्याक्क यहाँनिर कोला काट्न आँटेको अनि एउटा काइँयोमा कतिवटा रहेछ भनेको चाहिँ यहाँनिर त त्यत्रो धेरै छैन। यहाँ हेर्नु न, बाफ्रे कतिवटा छ दाइ?
एउटै काहीँ यो सट्टै काटेर निकालियो। यहाँ चाहिँ एउटा एप्रोक्स गन्तीमा चाहिँ हातले एक दुई भन्दा नदेखाइकन आँखाले गन्दाखेरि चाहिँ 38 पुगेको छ।
आम्मामामा
तर आशा छ त्यो एक दुई कोसाभन्दा फरक पर्दैन, ±1, स्ट्यान्डर्ड डेभिएसन 1 मात्रै।
पर्दैन। दाइले फेरि स्ट्याटिस्टिक्सको भाषामा भनिदिनुहुन्छ। लिटरल्ली बवाल छ त हौ कोला त नि।
निकाल्दैन थियो यसरी काहीँ।
हो हाम्रो दादाले मात्रै निकाल्नु भएको छ यसरी, होइन भने यो बिचमा छुटिहाल्थ्यो नि। विज फर्मुला लाएर गरेपछि यस्तो हुन्छ क्या, जेमा पनि फर्मुला लाउनु पर्ने हुन्छ। अर्को पनि ल, अर्कोमा त त्यत्रो धेरै छैन होला नि लिटरल्ली।
अर्कोमा निकै छ नि खपेर
यसमा तर कत्रो कत्रो भएको रहेछ क्या काइँया, ए कोसाहरू कति धेरै भएको रहेछ क्या। तर यो कोलामा चाहिँ यो घडीमा चाहिँ कत्रो कत्रो कोसा अनि कति धेरै धेरै भएको काइँया भएको रहेछ क्या। ए काइँया अरे कोसा भएको, एक काइँयामै लगभग 20 कोसा जस्तो छ। यसमा मात्रै थोरै हो, अरू त सबैमा अब 20 भन्दा त धेरै नै छ यिनीहरू सबैमा। सबैभन्दा धेरै भएको चाहिँ अघि यहाँ मिलाएर हाल्नु भाँचिएन।
भाँचेन।
What a skill man, what a skill man. यस्तै युवाहरूको खाँचो छ देशलाई। यो चाहिँ हामीले अर्कै ठाउँबाट ल्याएको, हाम्रोमा पनि छ नि त। हाम्रोमा प्रायः जस्तो कोला चाहिँ जहिले नै हुन्छ क्या। अब यहाँ अहिले फेरि यहाँ एक घरी लागिरहेछ ठ्याक्क, यो पनि राम्रो छ। त्यहाँनिर अस्ति लागेको यत्रो छ, त्यहाँदेखि अझै उता पल्लोपट्टि पनि फेरि छ क्या। जे होस् कोला खायो भने मोटाइन्छ भन्थ्यो, तर म त लास्टै लुते भइसकेँ। अझै म हप्तामा 3टा भ्लग चाहिँ रेगुलरै हाल्छु, भयो भने डेली नै पनि हाल्छु। अब ठ्याक्क शनिबार एउटा सर्ट भ्लग, अनि त्यसपछि आइतबार लङ भ्लग र बुधबार लङ भ्लग गरेर अहिले मैले ठ्याक्क हप्तामा 3टा भ्लग हालिरहेको छु। अब केही समयपछि चाहिँ डेली भ्लग पनि आउँछ। चाहिँ हामी ठ्याक्क मैले लुगा लाएर पनि रेडी भइसकेको छु। लाग्नुपर्ने हुन्छ दादा, you are driver in my it's. आमामामा कम्ती गरम छ नि त हौ, पहाड बोक्यो कि क्या हो दाजुले त। ल लाग्दिउँ है त। अब दाइको फेरि 1500 हिँड्ला है विदाउट हेलमेट। ए होइन होइन, फुल भ्लग हो नि हेर्न। हाम्रो दिदी हुनुहुन्छ यहाँनिर, हेलो। हाम्रो भान्जा यहाँनिर, हाम्रो सफल भाइ। हौ त्यसरी आँखा नदेखा न मलाई त, राति पनि तर्साउँछ त सपनामा त त्यस्तो गरिस् भने त। अनि दाजुलाई डाइभर्जनको बाटो नआउन भनेको, अब डाइभर्जनकै आउनु पर्यो। लास्ट बाटो भयो यार, कसरी थामेको छु नि मैले। अब यो चस्मा लगाएन भने त मऱ्यो मान्छे, सेतो त कालो भयो त, प्यान्ट र भेस्ट नछुटिने भयो। यहाँ हेर्नु त अगाडि आमा यस्तो धुलो छ नि, कहिले बनाइसक्छ क्या फेरि यो 5-5 मिनटमा क्या, 5-5 मिनट त के 1-1 मिनटमा आउँछ, यस्तो इरिटेट हुन्छ नि। झन् अस्ति इटरीबाट आउँदा त यस्तो गाह्रो परेको छ। डाइभर्जनले त मारेको छ नि। अनि हेर्नु त बाटै थाहा छैन, दाजुले एमटी यस्तैमा लगेर हानेको हो नि हुन त नि। ओ भाइ हेर्नु त फेरि आयो त डाइभर्जन। अनि मोबाइल राख्न पाएको छैन, अघि आउँछ। अब यस्तो छ यस्तो फेरि मुनि यस्तो यहाँ हेर्दा त त्यति अप्ठ्यारो देखिँदैन, तर लास्टै अप्ठ्यारो छ क्या। यता पस्यो भने खोल्टातिर गइहालिन्छ। बाटो यस्तो चिप्लो छ, साप फेरि यस्तो हुन्छ नि यो बाटोमा। सो यतिखेर चाहिँ हामी धुलाबारी आयौँ र अब मनोज दाई चाहिँ अलिक पछाडि नै हुनुहुन्छ, किनभने सामान झार्नु पर्ने थियो नि त दाईको रुममा, अनि दाई पछाडि हुनुहुन्छ, त्यही भएर हामी एकछिन यहाँ दाईलाई पर्खेको छौँ। अनि दाई आएपछि हामी फेरि लाग्छौँ। त्यही हो है दाई। या अहिले चाहिँ हामी ठ्याक्कसँगले यहाँ कालिका सिमसारको जङ्गल आयौँ। सिमसार चाहिँ यहीँनिर छ। यताभित्र चाहिँ हामी पसेनौँ किनभने केही नै छैन नि त त्यहाँभित्र, के पसिराख्ने भनेर धुलाबारीबाट सिधै हामीले खाजासाजा खाएर यता आयौँ। अनि सो एक दुईवटा यहाँ फोटोहरू खिचेर हामी यहीँबाट निक्लिन्छौँ। अनि आजको भ्लग चाहिँ यतैतिर इन्ड हुन्छ। सो भ्लग हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। दाजु के भनिदिन चाहनुहुन्छ कि?
केही छैन।
केही छैन? अलिकति बोलिदिनु पऱ्यो। के एक्जाम हुँदैछ फोर्थ इयरको, के भन्न चाहनुहुन्छ?
फोर्थ इयरको एक्जाम त्यसै सबैले राम्रो गर्नुहुन्छ।
त्यति हो। दाइ एमबिएसको लागि के भन्न चाहनुहुन्छ?
एमबिएसको अब फर्स्ट सेमेस्टरको त इक्जाम आउन आँटेको छ होइन, मजाले पढ्नुपर्छ, नत्र भने फेरि उताने परिन्छ भन्न चाहन्छु।
दाजु यसो भन्न चाहनुहुन्न?
होइन, त्यसो भए
नभनौँ। ल ठिक छ। सो आजको भ्लग यतैतिर इन्ड हुन्छ। अनि भ्लग हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। सुमन सर फर्स्ट इयरको लागि के भन्न चाहनुहुन्छ?
फर्स्ट इयरको त व्यापक पढ्नुपर्छ सुरुबाटै। बिबिएस फर्स्ट इयर पास गऱ्यो भने फोर्थ इयरसम्म फिलिली आफै गइन्छ, कोलो बगाए जस्तो। त्यति भन्न चाहन्छु, एकदम बेस्ट तरिकाले पढ्नु पऱ्यो।
पछि मलाई कराउँदैन, सुमन सरले त यसो भन्नुभएको थियो, भएन त फेरि।
खोलो चाहिँ कता भयो?
ल मजाक भनेको यस्तै हो, कहिल्यै सकिँदैन।
कता भयो?
सो भ्लग यतैतिर सकिन्छ। बाई बाई गरिदिनु न
ल हाम्रो फोटो खिच्दै ढिलो अब
बाई गरिदिनु न। बाई बाई हौ दाइ।
भाइ तलको चाहिँ ननिकाल है।